खास गरी पत्थरीको समस्या डाक्टर साहब के कारणले हुने गर्दो रहेछ?
पित्त थैलीको पत्थरीको चाहिँ मुख्य कारणहरू धेरै नै हुन्छन्। यसमा मुख्य देखिने भनेको तपाईँको 40को वरपरको महिला अथवा पुरुष र स्पेसली महिला र चाहिँ फर्टाइल भनेको उहाँहरू मेनोपज भन्छौँ नि हामीले, जुन महिनावारी रोकिने भन्दा अगाडिको समय, केही समय अगाडिको समय र चाहिँ अलि ओजन धेरै भएको, अलि मोटोपन भएको 40 वर्ष उमेर वरपरको महिलाहरूमा बढी देखिने गर्दछ। र चाहिँ यसको अन्य जस्तै वंशाणुगत पनि केही उसमा देखिएको छ, जस्तै डायबिटिज भएको बिरामीहरूलाई पनि देखिने गर्छ हैन। त्यस्तै गरेर हजुरको एकैचोटि वेट लस गर्नुभएको छ कसैले डाइटिङ गरेर, त्यस्तो मान्छेहरूलाई पनि बढी मात्रामा देखिएको छ। यसलाई किन त्यस्तो मात्रामा देखियो त भनेर बुझ्न जरुरी छ। मुख्यतया यो कोलेस्टेरोल र चाहिँ हजुरको चाहिँ त्यो बाइल साल्ट भन्ने दुईटाको मिश्रणमा चाहिँ तपाईँको हामीले सोलुबल भन्छौँ नि हामीले हैन, स्याचुरेटेड सोलुसन भन्छौँ, त्यो भएको हुन्छ है। चिनी र पानी बुझौँ हामीले सिम्पल, एक चम्चा चिनी र पानी, तर त्यसको मिश्रणमा तलमाथि पर्न साथ या त कोलेस्ट्रोल बढी भयो भने कोलेस्ट्रोल स्टोन बन्छ, बाइल साल्ट भयो भने बाइल साल्ट पिगमेन्ट स्टोन बन्छ। त्यसरी बुझ्नु पर्यो। दुइटै मिक्स भएर पनि स्टोन बन्न सक्छ, त्यसलाई मिक्स स्टोन भन्छौँ हामीले है। साधारणतया पित्तथैलीमा तीन किसिमको स्टोनहरू हुन्छ, तर मुख्य भनेको हजुरको चाहिँ मुख्य स्टोन हुने भनेको कोलेस्ट्रोल भेराइटीको स्टोन हुन्छ, एउटा त्यो भयो। अर्को भनेको ठिक छ कोलेस्ट्रोल पनि बनेको छ, मिश्रण पनि राम्रो छ, तर यो पित्तथैलीको खुम्चिने क्षमता कम भइदियो, यसले त खुम्चिनु पर्यो, तल फाल्नु पर्यो नि, यो अल्छी भएर बस्दियो, यसको मासुले मांसपेशीले जति काम गर्नु पर्ने राम्रोसँग काम गर्ने, त्यो विभिन्न रोगमा हुन्छन्, जस्तै डायबिटिज भनौँ न हजुरको भयो भने के हुन्छ त भन्दाखेरि तपाईँको यो नभइदिँदाखेरि यसले जति टाइम फाल्नु पर्थ्यो, जति फोर्सली फाल्नु पर्थ्यो, जति उसले आफ्नो पावरले फाल्नु पर्थ्यो, त्यो फाल्न नसक्दा यहाँ त जम्मा थेग्रिराख्ने भयो नि त, त्यसरी पनि स्टोन बन्ने हुन्छ।
पत्थरीको समस्या भइसके पछाडि स्वयं बिरामीलाई कस्तो खालको लक्षण आउँछन् र शारीरिक रूपमा कस्तो खालको समस्याहरू पीडा हुने गर्दछ?
साधारणतया पित्तथैलीमा पत्थरी भयो भने 60 देखि 80% चाहिँ असिम्टोमेटिक भन्छौँ हामी, भनेको चाहिँ लक्षण केही पनि हुँदैन, केही पनि हुँदैन, देखिँदैन होइन, केही पनि हुँदैन, इभन ग्यास महसुस हुँदैन, उसलाई पनि थाहा हुँदैन, केही पनि लक्षण हुँदैन 60 देखि 80% मान्छेमा है।
देखिँदैन, बिरामीलाई पनि महसुस हुँदैन।
अब कस्तो हुन्छ त भन्दा यसमा देखिने मुख्य लक्षण भनेको फ्ल्याटुलेन्ट डिस्पेप्सिया भन्छौँ हामी। त्यो भनेको के भने तपाईँलाई भोक चाहिँ लाग्यो है, तपाईँले थोरै खाँदा पनि छिटो अगाउनु भयो, अथवा खानुभयो अगाउनु भयो धेरै बेरसम्म भोक लागेन, पेट डम्म भइराख्यो भन्छन् नि, यो समस्याहरू चाहिँ हुनसक्छ। त्यही भएर हाम्रो घर वरपर कसैलाई पनि पेट डम्म भइराख्ने, थोरै खाए पनि छिटो अगाए जस्तो हुने भएको छ भने मलाई ग्यास्ट्रिक भएछ भनेर ग्यास्ट्रिकको औषधि खाँदै बस्नुभन्दा एउटा भिडियो एक्सरे गर्नु उपयुक्त हुन्छ।
यसको लागि पनि एउटा चाहिँ लक्षण र यो चाहिँ पहिचानको लागि
यो मुख्य लक्षण है। अब यो चाहिँ भयो साधारणतया यो रोगले दिने लक्षणमा। यसमा अर्को भन्छौँ हामीले बिलियरी कोलिक, भनेको तपाईँको यो पित्तथैली भयो, पित्तथैलीभित्र पत्थरी भयो, अब उसले त पित्त त फाल्नलाई त ऊ खुम्चिनै पर्छ नि त, त्यो खुम्चिँदाखेरि यो पत्थरी पनि भएपछि झन् फोर्सफुल्ली त्यसले फाल्न खोज्छ नि, अथवा बढी कन्ट्र्याक्सन आउँछ नि, त्यो बेलामा बढी पेन हुन्छ कि, त्यही भएर पित्तथैली भएको बिरामीले कतिचोटि भन्छ नि मलाई त एकदम बटारे जस्तो दुख्यो भन्नुहुन्छ नि, त्यो चाहिँ के हो त भन्दाखेरि त्यसलाई बिलियरी कोलिक भन्छौँ हामीले।
दुख्यो।
त्यो पनि कम्प्लिकेसन होइन, तर त्यसलाई चाहिँ हामीले सिम्टोमेटिक कोलिथाइसिस भन्छौँ। जुन मैले अघि भने पेट डम्म हुने, यो दुख्ने, कहिले कहिले बटारे जस्तो हुने, स्पेसली चिल्लोहरू मासुहरू खाएपछि चाहिँ हुन्छ नि जसलाई, त्यसलाई बिलियरी कोलिक भन्छौँ। यो पेट डम्म हुने र चाहिँ यो चाहिँ बेला एकदम बटारे जस्तो दुख्ने चाहिँ यो लक्षणहरू हुन्, यो कम्प्लिकेसन होइन, जटिलता होइन, त्यो पनि बुझ्न जरुरी छ। किन त के यो चाहिँ 60 देखि 80% मान्छेमा लक्षणविहीन हुने हुनाले यो चाहिँ लक्षणहरू हुन्। अब यसको जटिलता चाहिँ के हो त भन्दाखेरि तपाईँको पत्थरी यहाँ भयो, यो पत्थरी भएपछि यो इन्फेक्सन भइदिन्छ। अब तपाईँले बाहिर पिलो आए जस्तै कोही पिलो पनि एउटा इन्फेक्सन हो नि भने जस्तै त्यहाँ सुन्निने, रातो हुने होइन, दुखाइ हुने भए जस्तै यो पित्तथैलीमा पनि तपाईँको सुन्निने, यो पाकेको हुने, अब एकदम इम्युनो कम्प्रोमाइज बिरामीहरू छ, एकदम बुढो मान्छे, एकदम चाहिँ तपाईँको बच्चाहरू अथवा कुनै किडनीको अन्य अङ्ग प्रत्यारोपण गरेको मान्छेहरू छ अथवा HIV एड्सहरू भएको जसलाई पनि इम्युनिटी कम छ।
उहाँहरूलाई चाहिँ यो चाहिँ पाकेर पनि छिटो इन्फेक्सन हुने अथवा चाहिँ पित्तथैली कुहिने डर हुन्छ।